देखेको है। चियर्स है सबैजनालाई। खुल्ला छ नि त अब हेर्नु न, अब कति
ठेला आउट लास्ट त भएको थियो अब यहाँनिर।
इन्ट्रेस्टमै बनाइदिएको छ डाइरेक्ट। कस्तो मजा। हेलो एन्ड नमस्ते पेपल टास्तिले दर्शन, welcome to my new blog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। लौरा ग्यान्ट्री
नमस्कार सबैजनालाई।
बडौदा
नमस्कार सबै युट्युब फ्यामिलीलाई।
बबिदा
नमस्ते and a big salute.
salute. तिनैजनाको हात बढाउ यसरी। कङ्ग्रेचुलेसन्स।
Congratulations.
Thanks you सबैजनालाई।
के लौरे, के लौरे, के
लौरेलाई अब गाडी कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन्स होइन। ब्रान्ड न्यू इनु मात्रै आएको छ, इनु है। यो इनुको पनि लामो कहानी छ। उसले पनि दुःख गरेर देशको सेवा गरेर खुन पसिना एक गरेर बर्डरमा बसेर उसले हुन्छ नि पैसा रुपियाँ कमाएर जमिन किनेर गाडीहरू उसले सबै कुरो राम्रो गरिरहेको थियो। तर उसको पनि जिन्दगीमा अचानक ठुलै भयङ्कर दशा लागेको थियो क्या। त्यो दशा लागेर उसको गाडीहरू सबै सेल गरेर फेरि अर्को गाडी हो, किन उसलाई पनि टाइम पास गर्नु पऱ्यो, घर चलाउनु पऱ्यो है। यो गाडी चाहिँ फेरि उसले लोनमा लिएको छ, तर यो गाडी चाहिँ अहिले यो तपाईँहरूले नम्बर सर्च गर्नु पनि सक्नुहुन्छ, उसको नाममा छैन यो। यो गाडी जब लोन क्लियर हुन्छ त्यसपछि मात्रै यो गाडी लौरेको नाममा हुन्छ, हो कि होइन? यस। अनि हजुरहरूले एकदमै लौरेलाई सपोर्ट गर्नु होला, म चाहिँ त्यही भन्नु चाहन्छु। तपाईँहरूलाई यो कालिम्पोङ वारिपारि सिलगढी गान्तोक छ, यसको गान्तोक चाहिँ जान्छ तर फरेनर मात्रै जानु पाउँछ, उहाँहरूलाई चाहिँ यस्तो के अरे त्यो पर्मिट चाहिँदैन रहेछ।
जाँदैन।
अनि हजुरहरूलाई कसैलाई पनि गाडी चाहियो भने प्लिज कन्ट्याक्ट गर्नु होला, स्क्रिनमा देखिराख्नु भएको नम्बरमा लौरेलाई हामीले सपोर्ट गर्नुपर्छ होइन। त्यही हो, अगाडिको कहानी त हाम्रो कतिजना युट्युब फ्यामिलीलाई थाहा छ उसको के घटना बितेको छ भनेर।
हजुर गरिदिनुहोस्।
त्यो कुराहरू नगरौँ, त्यो कुराहरू भुलिसकेको छ होइन। त्यस्तै हो, गाडी एकदम हाम्रो यस्तो छ, उसको गाडी एकदम जहिले तहिले एकदम चडक्कै हुन्छ। यहीँ छ गोर्खाको चिनो होइन, लौरेको ए दामी छ एकदमै हो। ए साटै यस्तो छ हो, माथि लौरे लेखिरहेको छ गतिलो पाराले होइन। अनि साट्टै यता भित्र अलिकति देखाइदिनु तपाईँलाई, एकदम उसले एकदम क्लिन राखेको हुन्छ गाडी क्या। दामी छ साट्टै, यहाँ पनि छ लौरेको होइन, फुल एसी, लास्टसम्म नै एसी छ है। अनि तपाईँको सिटमा फेरि एकदम मस्त मस्त छ है हो, त्यस्तो हो कुराकानी चाहिँ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ नोक डाँडा। आज चाहिँ पानी सानी त परेको छैन, तर वेदर त कस्तो कस्तो छ, तर पनि त्यहाँ पुगेर हेरौँ कस्तो हुन्छ के हुन्छ। अनि आज उसलाई हामीले चाहिँ सपोर्ट गरेको, हुन त यो गाडी अस्ति नै लिएको, उसले यो लिएर कतिवटा मेन्टेनेन्सहरू गर्यो होइन, अनि कतिवटा रिजर्भ पनि गयो। अनि आज चाहिँ हामीले उसलाई फेरि सपोर्ट गरेको, बबिता म भरोसा भएर चाहिँ हामी पनि उसको गाडीमा जाउँ, एक चक्कर कुदाउँ, एउटा भए नि उसलाई रिजर्भ होस्, अलिकति के होस् भनेर चाहिँ, के कसो है। त्यसले गर्दा हजुरले अलवेज सपोर्ट गर्नु होला लौरेलाई, त्यही भन्नु चाहन्छु है। ल जाउँ, के जाउँ, चलाउ न, मेरो औँलीले भएको छैन, अब हेर न यस्तो गर्छ अब।
ल
लु हाँ
आउँदाखेरि जाँदाखेरि चलायो भने आउँदाखेरि
के आउँदाखेरि के कहाँ हो?
ड्राइभर चेन्ज म रिल्याक्स गर्नु पऱ्यो नि त कोही कोही बेला त अन्त होइन, जोगोहरू जाँदा होइन भएर त।
लु लु उड, आउँदा आउँदा ल है त, अब उडे है त हामी। त्यस्तै हो कुराकानी है। जस्ट हामी चाहिँ लौरेलाई सपोर्ट गर्दै, अब नभेटेको पनि निकै दिन भएको थियो नि त हामी, आज भेटघाट पनि भयो, मजा पनि आयो होइन।
बस आज अब यो लोलेको उकालो सवारी हुँदैछ अब मसक मसक नेम नेम हो।
भर त कस्तो चाहिँ हो, पक्का हो,
थारमा यहाँनिर ठेला आउट लास्ट त भएको थियो अब यहाँनिर हरामी भइरहेको छ
हरामी नचक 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 मात्रै आइसला दामी।
निन्द्रा लाग्ला लाग्ला टाइपको भइरहेको छ क्या।
ल भनिदिनु पऱ्यो। Okay then let's go to boom boom. अहिले चाहिँ हामी आइपुग्यो देउराली डाँडा। अनि देउराली डाँडाको नजारा चाहिँ यस्तै छ है। त्यही देउराली डाँडा त के भन्नु, देउराली फाटक हो नि त यो होइन। यसको नाम चाहिँ के हो?
काली।
काली काली ह्याङ
पाङ्रे होला।
यो सब मसिनो बच्चाहरू छोएको हो नि त, यो चाहिँ यत्रो यत्रो भएको।
डल्लै खायो त।
देऊ न यहाँ, माग्दैन बिस्कुट, जा बिस्कुट मागेर दिनु नि यिनीहरूलाई।
हजुर, बिस्कुट छ त।
बिस्कुट छ तपाईँकोमा? त्यो उयो हुन्छ नि टाइगर कि के भन्ने, पार्लीजीहरू भन्ने छैन?
यो त छैन, अघि डल्लै किनेर दिएको कुकुरहरूलाई नै
ए दिनुहोस् न एउटा।
किनेर दिएको छ हो।
ए हजुर,
सबै अघि बिस्कुट खायो बसिदिएन अब।
यसले खायो है, ल खा, मजाले खा ल। म नि यहाँ चाहिँ हामीले मिठो चियाको मजा लिँदैछु है मेरो है। ए खाइ पनि सकेछ केटाहरूले, लिए त दामी। हामी चाहिँ जानुपर्ने यहाँबाट सट्ट उता क्या, सिधा तल बाटोमा। बबी त सिङपान्जी भएर साह्रै प्र्याङ्क गर्छ कि, म चाहिँ यहाँ डगीलाई प्र्याङ्क गर्नु पऱ्यो। यस्तो हो त।
यस्तो हो क्या खास चाहिँ, गर्नु जान्दैन होइन। ए आइज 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 आइज। अब झ्याम्मै नोक डाँडातिर भेट्ने हजुरहरूलाई। लु मुप,
बिस्कुट होइन त्यो अन्त। Let's go.
Let's go.
Let's go. के हो यो? मटर,
हल्का
मटर पत्तै भरतले ओभरै गाडीमा चढ्ने बित्तिकै भोक लाग्यो कि भोक लाग्यो, चिया खानुपर्छ नि होइन?
ग्रिन ग्रिन ग्रिन। क्या भोक लागेको होइन, टाइम पास टाइम पास क्या हो, कहाँ खायो नि हौ अलि भोक लागेको होइन हौ, टाइम पास हो यो फरेस्टतिर यहाँ एउटा अर्कै हो नि।
खाना नखाइ आएको तपाईँ? अन्त किन भोक लाग्यो भोक लाग्यो भने? ए ओके, टाइम पास। हामी चाहिँ आइपुग्यौँ नोक डाँडा है त। अब यहाँ चाहिँ हामी आज चाहिँ गर्नेवाला छ पक्कै बोटिङ है। हो हाम्रो पार्टीहरू अगाडि अगाडि एकदमै खुसी भएर हो गर्ने नै हो बोटिङ, खत्रै छ
अहिले त गर्नै पऱ्यो।
पत्ता यो खालि दिने हो नि आज।
हो। त्यस्तो होइन पाइटलिङ होला हौ।
खलिने कसरी गर्छ होला
यहाँ हाम्रो टिकटहरू लिइसकेको छ, हल्का है, मात्र 70 हो बोटिङको।
बोटिङको? यो बोटिङको एकजनाको 70 हो।
अँ त्यही त भनेको त, मात्र 70।
को बस्छ मैले भनेको हल्का
बोटिङ त कहाँ यसो हो र, कुत्ताले पनि हिँड्नु हुँदैन।
आम्मामा हेर्नु त माछा जाउँ ल है, यस्तै छ है नजारा यताको चाहिँ होइन। ऊ पर जाने हामी, त्यहाँबाट चाहिँ बोटिङ गर्दै यता आउने हो क्या यो साइड।
सही रहेछ कत्ला पनि हेभी रहेछ।
क्या ठुल्ठुलो छ नि पानीमा।
ऊ पर एक राउन्ड मार्ने हो माछाहरू त है। ऊ कत्लाहरू पनि रहेछ है।
कत्रो कत्रो
अम्बो कत्रो कत्रो रहेछ हौ माछा त। थैट हेर्नु त माछा गहिरो छ होला नि यो पनि अन्त।
पाउने उयो छैन
छैन, यो त बाहिरको पानीहरू, अब यहाँ बेसी भएको पानी हो कि ओभरफ्लो जाँदो रहेछ।
डिप त डिप रहेछ है, त्यति डिप रहेछ हौ। 12 फिटहरू होला हौ कि कति होला?
छ होला नि हौ, छ होला नि, जान्छ नि हौ, सेस हुन्छ नि यहाँ त्यो।
12-15 फिट होला है। अँ गाडाम गुडुम हुन थाल्यो अब। ऊ गयो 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 नि भोकान। लु
पर
के हो भरे त पुरै अत्ताल्यो तपाईँ त।
एकछिन ल, त्यहाँ तपाईँ होइन कि तपाईँहरू जानुहोस् न, अलिक पाइडल गर्ने खालकै हुनुपर्छ नि,
तिनजनाहरू
पाइटल गर्ने को?
केटाहरू बसेको राम्रो।
अँ
बुढाउलीहरूलाई पारिदिन्छ, ओल्डलाई हालिदिन्छ हो, हेर्नु नि।
ए भरतदालाई पाइटल नगर्नु भन्नुभएको
उताबाट हान्नु नि हुन्छ होला।
लास्ट खुट्टा बेसी हुन्छ
भरतदालाई चाहिँ? तपाईँलाई त रिजेक्ट गर्दै त दाले अन्त।
बास ओल्डै हो नि त।
लाग्दैन? ए लाग्दैन रहेछ।
अब ब्याक गर्नु पऱ्यो नि त पहिला।
ब्याक गर्नु नि, उल्टो उल्टो।
एकछिन ल, अलिकति त्यसलाई चाहिँ अलिकति तल समाउनुहोस् ल, अलिक उठाउनुहोस् ल,
ए अलिक हल्का,
केलाई?
हल्का उठाएर चाहिँ डिरेक्सन ल, अपोजिटपट्टि।
ए त्यहाँ लक रहेछ नि त होइन।
ए हल्का उठाएर चाहिँ काट्नु पऱ्यो,
अपोजिटपट्टि।
उल्टा काट्नु पर्ने रहेछ लौरेले।
लु ब्याक ब्याक ब्याक।
ए खोलेको छैन एकछिन, खोलेको छैन, खोलेको यो त यहाँ हो।
कहाँ? यहाँ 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 राख्नु यहाँ।
यहाँ राख्नु एकछिन न, नगर्नु नि, खोलेकै छैन फेरि।
खोइ चलाउँदिनँ भन्दै थियो त।
अन्त ऊ बुढो अरे नि त,
हुन्छ thank you.
बुढो पर्सन भयो अरे नि त।
ल है त लाग्यो है, हामी चाहिँ लाग्यो है, सरर लाग्यो। यो डल्लै चक्कर गरेर चाहिँ अहिले चाहिँ यहाँतिर आइपुगिसकेको छ है। चिसो चिसो छ नि त मौसम होइन, अनि यहाँ पाइटल लाउँदैछ हल्का गरम।
रिल्याक्स।
लौरे पलेटी कसरी छ उसको चाहिँ, पाइटल लाउँदा लाउँदा हैरान भयो अरे क्या।
म चाहिँ ब्याग जान्छु। ओके छैन ब्याग,
कक्रोच स्टाइल दिँदैछ होइन, कक्रोच स्टाइल दिँदैछ।
ओके छैन
आम्मा ओभर घुमाइदियो भरे त अन्त।
ढाड टाइप नचलाउन अन्त। आमामा
अरे स्टेरिङ हो त।
कस्तो मजा है बोटैमा तेर्सै है तेर्सो लागेको, कस्तो मजा बोटैमा आएको पैटल नै लाउँदै है।
या
खोइ
म त ग्यार हल्लाउँदै गडाङ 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 गडाङ
आखुम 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 त्यहाँदेखि
उल्टा पर्यो मलाई त।
ड्राइभर त उल्टा भयो।
अब लौरेले राम्रो सेप्नु पर्यो, ड्याङ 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 यहाँ बडीहरू गयो भने रडिस हुन्छ फेरि नोकहरू क्या,
फरारीको
यो मेरो सेकेन्ड टाइम हो, यो मेरो सेकेन्ड टाइम हो यहाँ।
फरारीको गयो जस्तो बोरिङ हुन्छ।
यहाँ नोकडाँडामा हो र। ल आइपुग्यो है त झ्याम्मै। अब जानुपर्ने चाहिँ हामी यहाँ उयो माथि जाने हो। यहाँबाट त्यस्तो देखिँदो रहेछ हो। यहाँ दोकानमा केही पायो भने खानुपर्छ होइन। मजा आएन अन्त?
सुपर मजा
तात्यो त अलिकति भयो नि।
पुलिक भएको जस्तो भयो नि,
हँ
हल्का क्या।
पुलिक पुलिक भएको जस्तो भयो, यस्तो यस्तो हल्ले न त अहिले।
किन यस्तो हल्लेर गीत पनि गाउनु पऱ्यो नि त अलिकति अन्त।
किताबें बहुत पढी है भन्दैछ होइन।
होइन कहाँ गीतै त अब गाउने टाइमै त भएको छैन, म्युजिकको टाइम हो नि त यो त।
ल हिँड्नु। यहाँ चाहिँ एउटा यस्तो रहेछ है, हेर्नुहोस्, पाइन ट्रिजमै बनाइदिएको छ डाइरेक्ट। यो चाहिँ यहाँ चाहिँ एकछिन रिल्याक्स गरौँ न होइन। कस्तो लाग्यो बबिता?
दामी
तपाईँ यहाँ आउनुभएको थियो?
आएको छ, यहाँ आएको छ, तर ब्लग चाहिँ गरेको ए गरिनँ।
यहाँ होइन, यहाँ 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 यसमा यहाँ आएको छ, त्यहाँ उता मात्रै आएको, यहाँ चाहिँ आएको थिएन। आज यहाँ आयो नि त, दामी भएको भएन। यताबाट चाहिँ यस्तो देख्दो रहेछ नजारा है, दामी यस्तो छ नजारा। अब यहाँ एकछिन बस्ने हो हामी, रिल्याक्स गर्ने हो होइन भरत दा?
खै मजाको अब एकछिन रिल्याक्स गर्नु पऱ्यो नि, नजारा हेर्नु पऱ्यो नि।
ल है त, अब एकछिन बस्ने, रिल्याक्स गर्ने, नजाराहरू हेर्ने होइन, त्यही हो, नजाराको मजा लिने।
नुकको मात्रै हो, नुकको मात्रै, नुकको मात्रै मजा हो।
नोकको मात्रै होइन। ओके, झिलको मजा लिँदै चाहिँ अब हामी कफी पिउने हो क्या। ल न झ्याम्मै चियर्स गरौँ न अन्त, ग्राम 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 चियर्स है सबैजनालाई। कस्तो दामी छ केटाहरूले ओभरै दामी भन्दैछ हो।
दामी
लिएँ त मैले चाहिँ अघि उनीहरू खाइ पनि सकेको छ, मैले हालिदिएको आधी बबितालाई। वाह लाजवाब। के अरे कफी, पार्ली बिस्किट, त्यहाँ कुनै के भुजा। आमा रिल्याक्स छ, रिल्याक्स। दामी देख्दो रहेछ यताबाट पो है, मजाको देखेको है। यो पनि दामी। नोक डाँडाबाट चाहिँ हामी अब लाग्यौँ सरर। अब चाहिँ मैले हाँक्नु पर्ने अरे फेरि हो। अब के यसको नाम त तोप होइन हो, यसको नाम चाहिँ इनु। जसलाई पनि अलिकति के अरे त्यो के भन्दा खान्छ इनु?
यिनीहरू पेट गर्छ।
ग्यास
ग्यास जसलाई नै एसिडिटी जसलाई पनि भएको छ, टक्कै इनुमा आएर बस्नुहोस्, तर फुसफुस छोड्नु चाहिँ भएन। यस्तो मिठो गनाइरहेको छ गाडी, मकाइरहेको छ खुसबु होइन यसको। झन् इनु खाएर त्यो छोडिदिँदा कस्तो होला, खतरै हुन्छ है, बेहोसै हुन्छ।
बेहोस हुन्छ नि।
यस ल अब उडाउने हो केटाले, अब चचचक्क गर्छ अब। ऊ आम्मामामामामामामा, ऊ ठैठा आयो है त।
अन्त बेल्ट
बेल्ट त आज त म लाउँदिनँ नि, आज त बिहिबार हो नि त, बार्ने दिन अरे नि त आज। लौ त नोक डाँडाबाट हिँडेँ है हामी सरर अब है।
हुन्छ।
झ्याम्मै भरत दाकोतिर आइपुग्यो है, स्टेसन आइपुग्यो है भरत दा।
स्टेसन आइपुग्यो अब।
ल दा एकदमै भेटौँ फेरि।
ओके बाई, गुड नाइट राजभाइ।
ल
ल लौरे, एकदम कङ्ग्रेचुलेसन छ होइन नयाँ आएकोमा।
ल thank you thank you.
अब यसो अब मैले पनि यताउता दा इनोभा भन्यो भने चाहिँ लौरे भनिहाल्छु नि फेरि हो।
Okay okay ल ल सम्झिँदै गर्नु नि।
ओके ल, लौरे कुरै छैन।
ओके ल भर्दा good night.
ल okay, Good night.
बबिताकोतिर आइपुग्यो हामी है त। ल त फेरि भेटौँ ल भोलि झ्याम्मै नयाँ।
ओके।
ल बाई। ऊ हात मिलाउँदैछ।
ल Good night.
ल गुड नाइट। ल
ल है त अब हामी लागौँ हो। अब चाहिँ यहाँदेखि चाहिँ मेन पाइलट छ, को पाइलट यतापट्टि होइन। अनि धेरै दिन बाद हुन्छ नि अब यो ठुलो गाडीमा यसरी चढ्नु पाउँदा, यसरी चलाउनु पाउँदा रिल्याक्स भयो, एकदमै रिल्याक्स क्या।
उताबाट जाउँ ल।
कति ठुलो छ, एकदम रिल्याक्स नै।
भयो रिल्याक्स पक्का
अब स्पेस हेभी छ नि त, खुल्ला छ नि त। अब हेर्नु न अब कति ठुलो छ अब क्याबिन पनि यत्रो होइन, यस्तोमा त मजा आउँछ नि त पछाडि पनि।
राम्रै दन्किँदो रहेछ।
त्यो तुफानी गाडी त अब हो। अनि त्यही मैले अघि पनि भनिहालेँ हजुरलाई सुरुमै भ्लग स्टार्ट गर्दै होइन, तपाईँहरूलाई कसैलाई पनि गाडी चाहियो भने होइन यताउति जानुको लागि प्लिज कन्ट्याक्ट गर्नु होला लौरेलाई।
सोझै सम्पर्क गर्नुहोस् मसँग, सोझै सम्पर्क गर्नुहोस् मसँग भने
ए हो, कन्ट्याक्ट चाहिँ गर्नुपर्ने झ्याम्मै होइन, एकदम केटा भाडाको चिन्ता छैन, भाडा मिलिहाल्छ होइन।
भाडाको चिन्तै छैन, मिलिहाल्छ,
तर पनि तपाईँहरूले बुझेरै दिएको चाहिँ राम्रो होइन, उसको पनि संसार चलाउनुपर्छ, परिवार चलाउनुपर्छ है।
बुझेर दिइहाल्छ।
त्यही हो, यसको अब लोन तिर्नुपर्छ, इएमआई है, त्यस्तै हो कुराकानी। अनि अहिले चाहिँ हामी यो ओह्रालो काली मन्दिरको बाटो हुँदै जाँदैछ है त। ल स्याटै कञ्चनतिर पुगिहाल्यौँ है त।
ल ल ल गुड नाइट, बाई।
भेटौँ ल भोलि, बाई। ल सिउ सिउ सिउ, गइहाल गइहाल, जाम भयो। यसले देखेर पनि नदेखेको जस्तो गरिदिन्छ नि त फेरि। नमस्ते भन्नु जान्दैनस् त भन त,
नमस्ते।
कसलाई नमस्ते?
यहाँ सबैजना नमस्ते।
सबैजनालाई। दिदीहरू खोइ सबै माथि छ?
माथि हजुर माथि बसिरहेको
ओके, के हो भने आमामामा आज थुक्पा बनिँदो रहेछ हाम्रो डिनरमा।
चाह बनाइदिनु तपाईँ चाहिँ।
कफी खाउँ न यति यति मात्रै।
अहिले हात खुट्टा धोएर म आउँदैछु।
ल म हात खुट्टा धोएर फ्रेस हुँदै गर्छु। कति बनाउँछस् अरे कफी? कति बनाउँछस्? यति यति। ल त्यस्तो चाहिँ कता आज घुमघाम पनि गऱ्यो, लौरेलाई अलिकति भए नि बोनी गऱ्यो होइन, मतलब घरमै बसिरहनु भन्दा त एक दुई पैसा भए नि हुन्छ नि त, त्यो काम गऱ्यो। अनि आजको लागि चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने झ्याम्मै सब्सक्राइब पनि गरिदिनु है त। भन्दैन अब के भन्छस्, के भन्छस्, अलिक जोडले भन्।
Bye.
Thank you for watching this video. Okay bye, take care, love you YouTube family.